आदरणीय दर्शक तथा श्रोतावृन्द, सधैँ झैँ आज पनि म एउटा रोचक उपन्यास लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु। कृपया मेरो यस उपन्यासलाई सुनिसकेपछि प्रतिक्रिया गर्नुहोला। साथै मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला भन्दै म आजको उपन्यास मैले उनलाई छाडिदिएँ नामको उपन्यास लिएर आएको छु। उपन्यास यसरी सुरु हुन्छ। सहरको त्यो पुरानो पार्कको बेन्च आज अलि बढी नै चिसो महसुस भइरहेको थियो। अगाडि एउटा सानो पोखरी थियो जसमा अस्ताउँदै गरेको घामको किरण नाचिरहेको थियो। तर मेरो मनमा भने एउटा ठुलो आधी शान्त हुने तर्खरमा थियो। मेरो छेउमा सुम्निमा बसिरहेकी थिइन्। उनले केही बोलेकी थिएनन्, तर उनको मौनताले धेरै कुरा भनिरहेको थियो। उनले आफ्नो औँलाले भुइँको बलुवामा केही कोर्दै थिइन्। मैले उनको अनुहारमा हेरेँ। त्यहाँ प्रेम त थियो, तर त्यो प्रेमसँग एउटा ठुलो बोझ र छटपटी पनि लुकेको थियो। सुम्निमा, मैले बिस्तारै उनको नाम काटेँ। उनले टाउको उठाइन्। उनको आँखा रसाएका थिए। साहिल, म बुझाउन सकिरहेकी छैन। एकातिर मेरो परिवारको खुसी छ, अर्कोतिर तिम्रो साथ। मलाई लाग्दैछ म बिस्तारै हराउँदैछु। उनको यो वाक्यले मेरो मन मुटुमा एउटा चिसो सियोले घोचे जस्तै भयो। विगत 3 वर्षदेखि हामीले सँगै देखेका सपनाहरू एकैछिनमा धुलो हुन लागेका थिए। तर मैले महसुस गरेँ, यदि मैले उनलाई आफूसँगै राखिरहेँ भने उनी कहिले खुसी हुन सक्ने छैनन्। उनको हाँसोमा सधैँ एउटा ग्लानि हुनेछ। तिमीलाई थाहा छ सुम्निमा, मैले उनको हात आफ्नो हातमा लिएँ। प्रेम भनेको समातेर राख्नु मात्र होइन रहेछ, कहिलेकाहीँ त मुठी खोल्नु पनि प्रेम नै हो। उनले मलाई अचम्म मान्दै हेरिन्। तिमीले के भन्न खोजेको? मैले भन्न खोजेको, अब तिमीले मेरो बारेमा सोचेर रुनु पर्दैन। मैले एउटा गहिरो सास फेरेँ। आजबाट म तिमीलाई तिम्रो सपना र तिम्रो परिवारको लागि स्वतन्त्र छोडिदिन्छु। उनलाई मैले छोडिदिएँ ताकि उनी आफैलाई भेट्न सकुन्। सुम्निमाका आँखाबाट आँसुका ढिक्काहरू खसे। उनले मलाई अँगालो हाल्न खोजिन्, तर मैले बिस्तारै आफूलाई पछाडि हटाएँ। आज यदि मैले उनलाई अँगालो हालेँ भने म फेरि कमजोर हुनेछु र उनलाई कहिले जान दिने छैन। जाऊ सुम्निमा, तिम्रो बाटो अर्कै छ। मैले मुस्किलले मुस्कान ल्याउने प्रयास गरेँ। मलाई खुसी लाग्नेछ यदि तिमीले आफ्नो जीवनमा त्यो सबै पायौ जुन तिमी चाहन्थ्यौ। म त्यहाँबाट उठेर हिँड्न थालेँ। पछाडिबाट सुम्निमाले मेरो नाम पुकारिरहेकी थिइन्, तर मैले पछाडि फर्केर हेरिनँ। मेरो खुट्टा भारी भइरहेका थिए, आँखा धमिलो हुँदै थियो, तर मलाई एउटा कुराको शान्ति थियो। मैले उनलाई गुमाएको थिइनँ, बरु उनलाई उनको खुसीसँग मिलाइदिएको थिएँ। त्यो साँझ मैले बुझेँ, कसैलाई छोडिदिनु भनेको हार मान्नु होइन, बरु उनलाई यति धेरै माया गर्नु हो कि उनको खुसीको अगाडि आफ्नो पीडामा कोही पनि नलागोस्। पार्कबाट फर्किएपछि मेरो कोठा मलाई पहिलेभन्दा धेरै ठुलो र बिरानो महसुस भइरहेको थियो। ढोका खोल्ने बित्तिकै सुम्निमाको याद एउटा लहर मतिर ठोक्किन आयो। भित्तामा झुन्डिएको सानो ऐना, टेबलमा राखिएको कफीको कप र झ्यालको त्यो कुना जहाँ बसेर हामी घन्टौँ भविष्यका कुरा गर्थ्यौँ, आज सबै कुरा मलाई गिजाइरहेका थिए। मैले बत्ती नबाली अन्धकारमै ओछ्यानमा पल्टिने प्रयास गरेँ, तर निन्द्रा त धेरै टाढाको कुरा थियो। मेरो कानमा अझै पनि सुम्निमाको त्यो अन्तिम पुकार गुन्जिरहेको थियो, साहिल, मलाई नछोड न। मेरो मुटुले भनिरहेको थियो, गएर उनलाई अँगालो हाल, भन् कि यो सबै एउटा नराम्रो सपना थियो। तर मेरो दिमागले मलाई रोकिरहेको थियो। यदि आज मैले उनलाई रोकेको भए उनी फेरि त्यही अपराधी भावमा बाँचिरहने थिए।
उनलाई आफ्नो परिवार र मेरो बिचमा दिनहुँ एउटा युद्ध लड्नुपर्ने थियो। मैले उनलाई छाडिदिएँ। मैले आफैलाई बिस्तारै भने। यो वाक्य उच्चारण गर्दा मेरो कण्ठ अवरुद्ध भयो। मैले आफ्नो फोन उठाएँ। ग्यालरीमा हाम्रा सयौँ तस्बिरहरू थिए। एउटा तस्बिरमा उनी यति धेरै मुस्कुराइरहेकी थिइन् कि उनको आँखा नै सानो देखिएको थियो। त्यो मुस्कान जोगाउनकै लागि त मैले आज यति ठुलो त्याग गरेको थिएँ। तर के अब उनी त्यसरी नै मुस्कुराउन सक्लिन् त? अचानक फोनको स्क्रिन बल्यो। सुम्निमाको मेसेज थियो, साहिल, के तिमी साँच्चै यति सजिलै मलाई बिर्सन सक्छौ? के हाम्रो 3 वर्षको मायाको अर्थ यति मात्रै थियो? मेरा औँलाहरू रिप्लाई टाइप गर्न अगाडि बढे। म लेख्न चाहन्थेँ, सुम्निमा, तिमीलाई बिर्सन त मलाई अर्को जुनी चाहिन्छ। मैले तिमीलाई माया नगरेर छोडेको होइन, बरु तिमीलाई आफैभन्दा बढी माया गरेर छोडेको हुँ। तर मैले केही पनि लेखिनँ। टाइप गरेको सबै कुरा मेटिदिएँ। एकहोरो मौनता नै कहिलेकाहीँ सबैभन्दा ठुलो उत्तर हुन्छ। यदि मैले आज फेरि कुरा गर्न थालेँ भने यो बिछोडको घाउ कहिले निको हुने छैन। मैले झ्यालको पर्दा हटाएर बाहिरको सडकलाई हेरेँ। सडक सुनसान थियो। केवल सडकको बत्ती एउटा कुनामा मधुरो बलिरहेको थियो। मलाई लाग्यो, मेरो जीवन पनि अब त्यस्तै एउटा सुनसान सडक बन्नेछ, जहाँ यात्रीहरू त आउनेछन्, तर कसैको पनि गन्तव्य ममा हुने छैन। त्यो रात मैले एउटा कुरा राम्ररी बुझेँ। कसैलाई छाड्नु शारीरिक रूपमा त सजिलो होला, तर मानसिक रूपमा उनीबाट टाढा हुनु एउटा ठुलो युद्ध लड्नु पर्दो रहेछ। र यो युद्ध म आफैसँग हारिरहेको थिएँ। मैले सोचेको थिएँ समयले बिस्तारै सबै कुरा शान्त पार्नेछ, तर बिछोडको तेस्रो दिन मेरो लागि तेस्रो जुनी जस्तै भारी भइरहेको थियो। म आफ्नो कोठामा छरिएका सुम्निमाका यादहरू एउटा बाकसमा थन्क्याउने प्रयास गर्दै थिएँ। अचानक ढोकामा कसैले ढकढकायो। मेरो मुटुको धड्कन एकैछिनका लागि रोकियो। यो समयमा को हुन सक्छ? मैले ढोका खोलेँ। अगाडि सुम्निमा उभिएकी थिइन्। उनको अनुहार ओइलाएको थियो। आँखाका गेडीहरू सुन्निएका थिए र कपाल अलि अस्तव्यस्त थियो। उनलाई यो अवस्थामा देख्दा मेरो शरीरभित्रको साहिल चिच्याएर उनलाई अँगालो हाल्न चाहन्थ्यो, तर मेरो निर्णयले मलाई पत्थर बनाइदियो। साहिल, के म भित्र आउन सक्छु? उनले मधुर स्वरमा सोधिन्। मैले केही नभनी बाटो छोडिदिएँ। उनी भित्र पसिन् र सिधै त्यही कुर्सीमा बसिन् जहाँ बसेर उनले कैयौँ पटक मलाई भविष्यको सपना सुनाएकी थिइन्। किन आएकी सुम्निमा? हामीले त सबै कुरा टुङ्गाइसकेका थियौँ नि, मैले कठोर बन्ने प्रयास गर्दै भने। टुङ्ग्याउन त तिमीले मात्र खोजेका हौ साहिल, मैले त होइन, उनले मतिर हेर्दै भने। तिमीलाई के लाग्छ? मलाई स्वतन्त्रता दिएर तिमीले मलाई खुसी बनायौ? मेरो खुसी त तिमीसँगै थियो। परिवारको दबाब त म झेलिरहेकी थिएँ, तर तिम्रो त्यो त्यागले मलाई झन् टुक्रा टुक्रा पारिदियो। मैले झ्यालतिर हेर्दै भने, मैले तिमीलाई तिम्रो परिवारको नजरमा अपराधी बनाउन चाहिनँ। म चाहन्थेँ तिमीले एउटा सम्मानजनक जीवन बाँच, जहाँ तिम्रो र मेरो सम्बन्धका कारण कसैले तिमीलाई प्रश्न नगरोस्। सुम्निमा उठेर मेरो नजिक आइन्। उनले मेरो हात समातिन्। उनको हात चिसो थियो। साहिल, प्रेममा सम्बन्ध भनेको सँगै लड्नु हो, भाग्नु होइन। तिमीले मलाई छाडिदियौ, तर के तिमीले मलाई सोध्यौ मलाई के चाहिएको थियो? तिम्रो त्यो महानता मेरो लागि एउटा ठुलो सजाय बनेको छ। मैले आफ्नो हात बिस्तारै उनको हातबाट छुटाएँ। मेरो हिम्मत ओइलाउन थालेको थियो। सुम्निमा, अब धेरै ढिलो भइसक्यो। तिम्रो बिहेको कुरा अगाडि बढिसक्यो। यदि अब हामी फेरि नजिक भयौँ भने विनाश मात्र हुनेछ। मैले तिमीलाई छाडेको तिमीप्रतिको घृणाले होइन, बरु तिमीप्रतिको अगाध प्रेमले गर्दा हो। त्यसो भए मेरो आँखामा हेरेर भन न साहिल, के तिमी मलाई माया गर्दैनौ? उनले चुनौती दिँदै भनिन्। भन कि तिम्रो यो कोठा, यो ओछ्यान र यो मुटुमा अब मेरो कुनै ठाउँ छैन। यदि तिमीले यो भन्न सक्यौ भने म अहिले नै यहाँबाट जान्छु र फेरि कहिले फर्किने छैन। म स्तब्ध भएँ।
उनको आँखामा एउटा यस्तो सत्य थियो जसलाई झुटो साबित गर्ने तागत ममा थिएन। बाहिर बादल मडारिन थालेको थियो, मानौ प्रकृति पनि हाम्रो यो द्वन्द्वलाई हेरेर रोइरहेको छ। मैले केही बोलिनँ। कहिलेकाहीँ मौनता नै सबैभन्दा ठुलो ढाल बन्दो रहेछ। सुम्निमा त्यहाँ केही बेर उभिरहिन्। उनको आँसु मेरो भुइँमा टप्किरहेको थियो। कोठामा सन्नाटा यति गहिरो थियो कि सुम्निमाको फेरिरहेको लामो सास पनि स्पष्ट सुनिन्थ्यो। उनले मेरो आँखामा हेरेर सोधेको त्यो प्रश्न, भन कि तिमी मलाई माया गर्दैनौ, मेरो कानमा बम पड्किए झैँ गुन्जिरहेको थियो। मैले आफ्नो मुठी कसेँ, नङहरू हत्केलामा गाडिएका थिए। यदि मैले आज सत्य बोलेँ भने सुम्निमा कहिले जान सक्ने छैनन् र यदि उनी गएनन् भने उनको परिवारको इज्जत र उनको भविष्यको शान्ति सधैँका लागि समाप्त हुनेछ। सुम्निमा, मैले बिस्तारै भने। मेरो स्वरमा एउटा कृत्रिम कठोरता थियो। प्रेम मात्र सबै थोक होइन रहेछ। तिमी र म सँगै हुनु भनेको एउटा यस्तो युद्ध सुरु गर्नु हो जसमा जित कसैको हुँदैन। म थाकिसकेँ सुम्निमा। म यो लुकामारी र यो डरबाट मुक्त हुन चाहन्छु। सुम्निमाको आँखामा एउटा आश चम्कियो। तर हामी सँगै लड्न सक्छौँ नि साहिल? होइन, मैले अलि ठुलो स्वरमा भने, म अब लड्न चाहन्न। मलाई एउटा शान्त जीवन चाहिएको छ, जहाँ तिम्रो परिवारको फोन नआओस्, जहाँ लुकेर भेट्नु नपरोस्। सत्य यही हो कि मेरो लागि अब यो सम्बन्ध एउटा बोझ बनिसकेको छ। यो झुट बोल्दा मेरो मुटुले मलाई नै धिक्कारिरहेको थियो, तर सुम्निमाको अनुहारमा एउटा अनौठो परिवर्तन आयो। उनको आँखामा रहेको त्यो प्रेम बिस्तारै अपमान र अविश्वासमा बदलिन थाल्यो। बोझ? उनले काँप्दै भनिन्, हाम्रो 3 वर्षको माया तिम्रो लागि बोझ भयो? हो, मैले उनको आँखामा नहेरी भने। त्यसैले जाऊ सुम्निमा, आफ्नो बुबाले खोजेको केटासँग बिहे गर र एउटा नयाँ सुरुवात गर। मलाई मेरो हालमा छोडिदेऊ। सुम्निमा केही बेर स्तब्ध भइन्। उनले आफ्नो ओठ टोकिन्, मानौ उनी आफ्नो रुवाईलाई रोक्न खोज्दैछिन्। उनले आफ्नो झोला उठाइन् र ढोकातिर लाग्दै गर्दा भनिन्, मैले सोचेकी थिएँ तिमी मेरो शक्ति हौ, तर आज थाहा भयो तिमी त मेरो सबैभन्दा ठुलो भ्रम रहेछौ। ठिक छ साहिल, आजबाट म तिम्रो जीवनमा कहिले आउने छैन। उनले ढोका ढ्याप्प लगाइन् र निस्किन्। मैले झ्यालको पर्दाबाट हेरेँ। उनी रुँदै सडकको कुनासम्म पुगिन् र एउटा ट्याक्सी चढेर ओझेल भइन्। जब उनी मेरो नजरबाट टाढा भइन्, मेरो खुट्टा काम्न थाल्यो र भुइँमा थचक्क बसे। कोठाको पर्खालहरूले मेरो रुवाई देखिरहेको थिए। मैले उनलाई छाडिदिएँ, तर उनलाई छाड्दै गर्दा मैले आफ्नो बाँच्ने आधार पनि गुमाइसकेको थिएँ। बाहिर दर्केर पानी पर्न थाल्यो, मानौ मेरो मनको आँसु आकाशबाट बगिरहेको थियो। मैले आफैसँग भने, सुम्निमा, तिमीले मलाई आज घृणा गरेर गयौ र यही नै मेरो जित हो। तिमीले मलाई सम्झेर रुनुभन्दा मलाई घृणा गरेर भुल्नु नै तिम्रो लागि सजिलो हुनेछ। सुम्निमा गएको आज 6 महिना पुरा भइसकेको थियो। सहरका भित्ताहरूमा टाँसिएका पुराना पोस्टरहरू च्यातिएर नयाँ टाँसिसकेका थिए, तर मेरो कोठाको भित्तामा अझै पनि त्यही शून्यता झुन्डिरहेको थियो। सुरुका केही महिनामा मलाई लाग्यो कि म पागल हुनेछु। हरेक रातको अँधेरोमा मलाई सुम्निमाको आवाज सुनिन्थ्यो, उनको सुगन्ध महसुस हुन्थ्यो। तर मान्छेको स्वभाव नै यस्तै हुँदो रहेछ, ऊ पीडामा बाँच्न अभ्यस्त हुँदै जाँदो रहेछ। मैले आफ्नो जागिर छोडिदिएँ। मलाई अब त्यो भिडभाड र मानिसहरूको कृत्रिम हाँसो मन पर्न छाडेको थियो। मैले सहरभन्दा अलि टाढा एउटा सानो गाउँमा एउटा पुरानो घर भाडामा लिएँ, जहाँबाट हिमालका चुचुराहरू देखिन्थे र बिहान चराहरूको आवाजले मात्र मेरो निन्द्रा खुल्थ्यो। मेरो एक्लोपन अब मेरो शत्रु रहेन, बरु मेरो सबैभन्दा मिल्ने साथी बन्यो। मैले वर्षौँदेखि थन्काएर राखेको आफ्नो क्यानभास र रङहरू बाहिर निकालेँ। सुरुमा मेरा ब्रसहरूले केवल अँध्यारो रङहरू मात्र खोज्थेँ। मैले सुम्निमाका आँखाको त्यो अन्तिम आँसुलाई चित्रमा उतारेँ। मैले त्यो पार्कको रित्तो बेन्च बनाएँ जहाँ हामीले अन्तिम पटक हात छोडेका थियौँ। पीडालाई शब्दमा भन्न सकिएन भने यसलाई रङमा पोख्नु पर्दो रहेछ, मैले एक दिन आफैसँग भने। बिस्तारै मेरो चित्रकलामा परिवर्तन आयो। मैले केवल बिछोड मात्र होइन, मुक्तिको चित्र बनाउन थालेँ। एउटा चरो जो पिञ्जराबाट उडेर खुल्ला आकाशमा जाँदैछ, ठ्याक्कै सुम्निमा जस्तै, जसलाई मैले आफ्नो मायाको पिञ्जराबाट मुक्त गरिदिएको थिएँ। गाउँका साना केटाकेटीहरू मेरो घरमा आउन थाले। म उनीहरूलाई चित्र कोर्न सिकाउँथेँ। उनीहरूको निर्दोष हाँसोले मेरो मनको घाउमा बिस्तारै मलम लगाउन थाल्यो। मैले महसुस गरेँ कि सुम्निमालाई छाड्नु भनेको मेरो जीवनको अन्त्य होइन, बरु एउटा नयाँ साहिलको जन्म थियो। एक साँझ मैले रेडियोमा एउटा समाचार सुने। सुम्निमाको विवाह भव्यताका साथ सम्पन्न भयो। उनको नयाँ जीवनको खबर सुन्दा मेरो मुटुमा पहिलेको जस्तो पीडा भएन, बरु एउटा गहिरो श्वास फेर्दै मैले मनमा नै भने, बधाई छ सुम्निमा, मेरो त्याग आज सफल भयो। मैले आफ्नो नयाँ चित्रको अन्तिम स्ट्रोक लगाएँ। चित्रमा एउटा मान्छे अग्लो डाँडामा उभिएर टाढा क्षितिजतिर हेरिरहेको थियो। त्यहाँ कुनै दुःख थिएन, केवल एउटा शान्त स्वीकारोक्ति थियो। मेरो एक्लोपन अब मेरो लागि एउटा शक्ति बनिसकेको थियो। मैले उनलाई छाडिदिएँ र त्यही प्रक्रियामा मैले आफूलाई फेरि भेटाएँ। वर्षौँपछिको त्यो संयोग र एउटा अधुरो मुस्कान। 5 वर्ष बितेछ, 5 वर्ष जसमा मैले कैयौँ क्यानभासहरू रङ्गाएँ, कैयौँ ऋतुहरू फेरिएको हेरेँ। सहरभन्दा टाढाको यो शान्त गाउँ र मेरो सानो आर्ट ग्यालरी नै अब मेरो संसार थियो। मानिसहरू मलाई मौन चित्रकार भनेर चिन्न थालेका थिए। एक साँझ मेरो ग्यालरीमा एउटा विशेष प्रदर्शनी थियो। मानिसहरूको भिड थियो। म एउटा कुनामा उभिएर आफ्ना चित्रहरू निहालिरहेको थिएँ। अचानक ढोकाबाट एउटी महिला भित्र पसिन्। उनले एउटा सानो नानीको हात समातेकी थिइन्। ती महिलाले एउटा ठुलो चित्रको अगाडि उभिएर निकै बेर हेरिरहिन्। त्यो त्यही चित्र थियो, मुक्ति, जसमा एउटा चरो पिञ्जराबाट उडेर खुल्ला आकाशमा जाँदै थियो। मेरो मुटुको धड्कन अचानक तेज भयो। त्यो उभिरहने शैली, त्यो कपाल सुमसुम्याउने तरिका। म बिस्तारै उनको नजिक गएँ। "यो चित्रको अर्थ धेरै गहिरो छ, होइन?" मैले मधुर स्वरमा भने। उनी झसङ्ग भएर पछाडि फर्किन्। हाम्रा नजरहरू जुधे। 5 वर्षको लामो अन्तराल एकै सेकेन्डमा हरायो। उनी सुम्निमा थिइन्। उनको अनुहारमा अब त्यो चञ्चलता थिएन, बरु एउटा गम्भीरता र परिपक्वता थियो। "साहिल," उनको स्वर अलिक काप्यो, "तिमी यहाँ? मैले त तिमीलाई सहरमै खोजिरहेकी थिएँ।" "मैले सहर छोडिदिएँ सुम्निमा, जसरी मैले तिमीलाई छोडिदिएको थिएँ," मैले एउटा शान्त मुस्कानका साथ भने। उनले आफ्नो छोरीलाई सुमसुमाउँदै भनिन्, "मैले धेरै समयसम्म तिमीलाई घृणा गरेँ साहिल। मलाई लाग्थ्यो तिमीले मलाई धोका दियौ। तर बिहेपछिको केही वर्षमा जब मैले आफ्नो परिवारको खुसी र बुबाको सम्मान देख्न थालेँ, तब मात्र मैले तिम्रो त्यो त्यागको वास्तविक अर्थ बुझेँ। उनको आँखामा आज कुनै गुनासो थिएन, केवल एउटा सम्मान थियो। "तिमी खुसी छौ त?" मैले सोधेँ। "म सन्तुष्ट छु साहिल। म खुसी छु कि मेरो जिद्दीका कारण कसैको घर उजाडिएन," उनले भनिन्। "अनि तिमी नि, तिमीले किन बिहे गरेनौ?" मैले ग्यालरीका भित्ताहरू इसारा गर्दै भने, "मैले त सधैँ तिमीलाई नै चित्रमा उतारिरहेँ सुम्निमा। मेरो लागि प्रेम भनेको पाउनु मात्र थिएन। तिमीलाई यसरी मुस्कुराउँदै गरेको हेर्नु पाउनु नै मेरो प्रेमको पूर्णता हो। केही बेर हामी दुवै मौन रह्यौँ। बाहिर झिसमिसे साँझ पर्दै थियो। सुम्निमाको श्रीमान उनलाई लिन गाडी लिएर आइपुगे। "अब म जान्छु साहिल," उनले भनिन्, "तर आज एउटा कुरा भन्छु। तिमीले मलाई छाडिदियौ, तर तिम्रो यादले मलाई कहिले छोडेन। तिमी सधैँ मेरो प्रार्थनामा हुनेछौ।"
उनी आफ्नो छोरीको हात समातेर बाहिर निस्किन्। गाडी टाढा जाँदै गर्दा मैले अन्तिम पटक उनलाई हात हल्लाएँ। आज मेरो मन पूर्ण रूपमा हलुका भएको थियो। मैले उनलाई छाडिदिएको 5 वर्षपछि बल्ल महसुस गरेँ, साँचो प्रेम त्यो हो जसले अर्कोलाई स्वतन्त्रता मात्र बनाउँदैन, आफूलाई पनि शान्ति दिन्छ। मैले आफ्नो डायरी निकालेर अन्तिम वाक्य लेखेँ, उनलाई मैले छोडिदिएँ र आज बल्ल उनले मलाई पूर्ण रूपमा भेटिन्। धन्यवाद।